म अहिले तनहुँको घाँसीकुवामा रहेको छु। यो घाँसीकुवामा बुधबार साँझ खसेको पहिरोले पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। पृथ्वी राजमार्ग अवरुद्धलाई खुलाउने प्रयास भए पनि ठुलो पहिरोको कारण निकै लामो समय लाग्ने अनुमान गर्न सकिन्छ। पहिरोले सडक अवरुद्ध भएपछि यात्रुले निकै सास्ती खेप्नु परेको छ।
हामी चाहिँ यो बिहान 10:30 बजीदेखि ट्राभल गरेको काठमाडौँ जानलाई। मेरो बाबा एकदम सिरियस हुनुहुन्छ, उहाँलाई अब बन्दीपुर लिएर आएर अलिक जाने उहाँहरू डुम्रे कुरिराख्नु भएको छ। म चाहिँ यहाँबाट डुम्रे पुगेर बुवालाई पिकअप गरेर लिएर जान पनि डायलिसिसको पेसेन्ट हुनुहुन्छ। तर यो खै यो अहिले चाहिँ अझै यो कति टाइम लाग्छ खोल्नलाई थाहा छैन।
सडक सबभन्दा सूचना जारी हुनु पर्यो के ब्लक हुन्छ, के अरे अवरुद्धहरू हुन्छ, त्यसको सूचना कति बजे खुल्ने बाटो हुन्छ, कति समय लाग्छ, त्यसका वैकल्पिक उपायहरू के के छन्, वैकल्पिक उपायहरू रच्दाखेरि पनि त्यहाँ के अरे यात्रुहरूलाई सहज छ कि छैन, त्यो कुराहरू जानकारी हुनुपर्ने।
पहिरो पन्छाउन मुगलिन पोखरा सडक योजनाले दुईवटा जेसिबी, एउटा एक्सभेटर र 6वटा टिप्पर प्रयोग गरेको छ।
हिजो बेलुकातिर घाँसीकुवामा माथिबाट ढिस्को खसेर करिब करिब 100-150 मिटर माथिबाट पहिरो आएर बाटो अवरुद्ध भएको अवस्था र पहिरो खसिरहेको कारण र साँझ पनि परेको कारणले गर्दा सेफ्टीको रिजन देखाएर यो चाइनिज ठेकदार कम्पनीले हिजो डेब्रिस हटाउने लगायतको काम गर्न नसकिने भनेर हिजो डेब्रिस हटाउने काम सुरुवात भएन र आज बिहानैदेखि दुवै साइडबाट, यता डुम्रे साइडबाट पनि र दमौली साइडबाट पनि हेभी इक्विपमेन्ट प्रयोग गरेर त्यो डेब्रिस हटाउने काम पनि भएको छ।
यातायातलाई सहज बनाउनका लागि स्थानीय प्रशासनले वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। यो घाँसीकुवाको ठुलो पहिरो पन्छाउन समय लाग्ने भएकाले यात्रुहरू वैकल्पिक मार्ग प्रयोग गर्दै गन्तव्यमा पुग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।